दर्शकवृन्द, हामीले अगाडि एउटा भिडियो बनाएका थियौँ जुन भिडियोमा साना साना नानीहरू एकदमै रोएको भिडियो थियो र त्यो भिडियोले धेरैको मन पनि छोएको थियो र उहाँको आमा चाहिँ अहिले दमकमा भेटिसकेपछि अहिले हामी यहाँ मिक्लाजुङ यो 2 नम्बर होइन, मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र उहाँ दाइको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ र उहाँको श्रीमान चाहिँ उहाँ हुनुहुन्छ है। म सबैभन्दा सुरुमा उहाँहरू दुईजनासँग कुरा गर्नुभन्दा पनि म यहाँका स्थानीयवासीसँग कुरा गर्छु है। पहिलो कुरा, गल्ती उहाँको बेसी हो या उहाँको कुरा हो होइन? अब के गर्दा हुन्छ यहाँको स्थानीय समाजसँग पनि त हामीले बुझ्नुपर्ने हुन्छ होइन। सबैभन्दा सुरुमा म यहाँ दाई हुनुहुन्छ, म उहाँसँग कुरा गरेँ। नमस्ते हजुरको, के नाम हो हजुरको?
नमस्कार, मेरो अनिल राई हो।
अनिल राई। तपाईँको चाहिँ के पर्ने उहाँ?
32 पर्छ यता 32 बुहारी होइन, उहाँ
उहाँ चाहिँ बुहारी। अब
बुहारी होइन, झन् साह्रो भतिज हो।
भतिस्नी हो, यता ज्वाइँ।
ए ज्वाइँ, ए त भनेपछि तपाईँको आफ्नै भतिज्नी छोरी भनौँ न होइन।
भतिस्नी ज्वाइँ। हजुर
अब अहिले हामीले सरस्वती देख्दा चाहिँ होइन के अरे सानो नानीहरू छोडेर चाहिँ घरबाट निस्केर सम्पर्कविहीन हुनु, भाग्नु चाहिँ हामीले देखेको उहाँको गल्ती देख्यौँ होइन, बच्चा बच्ची छोडेर हिँड्नुमा चाहिँ होइन।
हजुर हजुर हजुर।
अब यसो बुझ्दाखेरि चाहिँ के लाग्छ, ज्वाइँको गल्ती भयो अथवा छोरीको गल्ती भयो यसमा?
अब यसमा चाहिँ अब उहाँहरूको आन्तरिक द्वन्द्व, पारिवारिक कलह चाहिँ अब परिवार भइसकेपछि कहिलेकाहीँ भइरहन्छ, तर त्यत्रो ठुलो चाहिँ मलाई थाहा थिएन।
जसको नि हुन्छ।
अब आन्तरिक उहाँहरूको भित्री मनमा त्यस्तो खालको घर परिवारमा झैझगडा, मुद्दा मामेला हुने तरिकाको चाहिँ आजसम्म हामीले समाजमा थाहा पाएको थियौँ।
हजुर। हजुर हजुर।
अब बेरोजगारको समस्याले गर्दा घर परिवार गरिबीको कारणले गर्दा अभावमा कहिलेकाहीँ परिवार ठाकठाक त पर्छ नै सामाजिक रूपमा।
हजुर। तर उहाँको नि एउटा गल्ती चाहिँ के देख्यो भने अहिलेसम्म पनि रक्सी डङडङ गनाइरहेछ होइन, उहाँको यो गल्ती देखेँ मैले।
हजुर हजुर। उहाँले रक्सी खाने होइन, त्यो भित्री आन्तरिक रूपमा चाहिँ सबै कुरा चाहिँ थाहा छैन।
दिनदिनै झगडा गर्ने,
म यहाँ छिमेकमा बसेर कहिलेकाहीँ चाहिँ सामान्य रूपमा झगडा गरेको सुनिन्थ्यो, तर त्यस्तो खालको ठुलो चाहिँ मलाई थाहा थिएन।
होइन अहिले हजुर। अब झगडाको हजुर
दोस्रो कुरा अब त्यति भए पनि उहाँले भतिस्नीले के कुरा गर्नु पर्थ्यो भने समाजमा मलाई यसरी होइन वैमनस्यता र यस खालको ज्वाइँले यस्तो व्यवहार गर्दैछ भन्ने सामाजिक रूपमा कुरा गर्नुभएको भए सामाजिक रूपमा छलफल बहस गरिन्थ्यो, तर उहाँको गल्ती थिएन होला।
हजुर हुँदैछ, ज्वाइँले गर्दैछ, तपाईँ त कहाँ कहाँ हुनुहुन्छ? हजुर गरिन्थ्यो।
तर के देखियो भने उहाँले नानी अबोध नानीहरूलाई छोडेर जाँदाखेरि चाहिँ समाजले पनि अलिकति मानवीय हिसाबले पनि यत्रो बच्चाहरूलाई छोडेर जानुहुन्थेन भन्ने खालको समाजमा एउटा सबैकै हेर्ने दृष्टिकोण चाहिँ त्यो छ।
हो हो हो, त्यो एउटा गल्ती देख्यो, त्यति हो होइन। हजुर। सबैको दृष्टिकोण चाहिँ अलिकति बाङ्गो भयो होइन, ठिकै उहाँको गल्ती।
बाङ्गो भयो होइन भने उहाँले घर गरी खानै भएको थियो, राम्रै थियो, कहिलेकाहीँ झगडा पर्थ्यो, तर त्यस्तो नराम्रो चाहिँ मलाई थाहा थिएन उहाँहरूको आन्तरिक द्वन्द्व के थियो।
हजुर
तर नानीहरू अबोध नानीहरू यसरी छोडेर जाँदाखेरि चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ के भयो भने भतिस्नीलाई अबोध नानीहरूलाई छोडेर जाने कस्तो माया पनि नलाग्ने, मानवीय नियत पनि नभएको भन्ने खालको सोचले चाहिँ समाजले नराम्रो हेरेको छ।
हजुर हजुर। कस्तो आमा होला, हेऱ्यो है।
यति चाहिँ हो। उहाँहरू भोलि मिलेर बस्नु नबस्नु उहाँहरूको इच्छाको कुरा, आकाङ्क्षाको कुरा हो।
निकाय छ होइन। अहिले त वडामा जाने
निकाय छ। डिभोर्स दिन्छु भन्दा डिभोर्स गरेर बस्नु पाउनुहुन्छ, हाम्रो करकाप छैन, बस्नै पर्छ भन्ने हाम्रो मान्यता समाजको होइन।
पाउनुहुन्छ छैन। एउटा अब एउटा नारी हो, म स्वतन्त्र जिउँछु भन्दा नि पाइन् होइन।
तर सामाजिक रूपमा कानुनी रूपमा छोराछोरीलाई विचलन नबनाई कसैलाई जिम्मा दिएर होइन, कसैलाई हात लगाएर जाँदाखेरि सामाजिकमा राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ समाजको मान्यता हो।
हजुर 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 हजुर। मान्यता होइन, यो कानुनले पनि यही भनेको छ होइन। र बुझ्नुभयो नि तपाईँले होइन, यता यता फर्किदिनु न है, तपाईँ बुझ्नु भएन?
यता फर्किँदा पनि के हुन्छ होला?
ए हो, सुन्नु, उहाँले भन्नुभयो नि, बुझ्नुभयो नि कुरो, गल्ती के भएछ?
मैले गल्ती कसरी हुन्छ भने अब दिनै दिन हो, बधाई त दिनै दिन हो।
होइन, डामडाम र डुमडुम परेको त देखिन्छ नि हौ, देखिँदैन?
देखिन्छ, सुनिन्छ, सुन्नु पनि भयो, कति दिन त सुन्नु पनि भयो।
तर अहिलेसम्म माइलाले कुटो अरे, म बुढीलाई कुट्छु भनेको सुनेको छुइनँ। माइलीले चाहिँ यसलाई म दह्रो हान्छु, ढाड भाँच्छु, लात्तै लत्ता दिन्छु, आज चाहिँ मारिदिन्छु भनेको चाहिँ सुन्थेँ माइलीको मुखबाट चाहिँ।
अनि तपाईँले पनि त त्यही त गर्ने रहेछ नि त।
तर त्यस्तो त मैले मुखले भनेको अनुसार त हाले त पुरा त थिइनँ नि त।
अब मैले देखेको चाहिँ छुइनँ है, डाम डाम डुमडुम लाप्पा खेलेको चाहिँ देखेको छैन।
र पनि
देखेको छैन होइन। अब
होइन, मैले त साइन्दा बसेको कति वर्ष भयो मेरो मेरो म जबदेखि मैले लिएको थिएँ सुत्केरीमा त उसले राम्रो हेरेन भने झन् आज त केटाकेटी हुर्क्यो, यसले त जे गर्दा पनि हुन्छ भन्ने भयो नि त उसलाई त,
कति वर्ष भयो? ल ठिक छ, यता सुन्नु न।
अब रोजेर आएपछि जस्तो छ छ, अब छोराछोरी नभए हुन्थ्यो, छोडेर जाँदा हुन्थ्यो।
त्यही भयो। रोजेर कसरी रोजेर आउँछ?
तर अब त्यत्रो बुढाबुढी छोडेर अब के खान्छ के गर्छ, त्यो बाउले हेर्छ।
र पनि अझैसम्म रक्सी गनाइरहेको छ।
गनाइरहेछ, त्यो त मैले अघि नै भने, गनाइरहेछ। तपाईँको रक्सी खानु चाहिँ गलत हो,
मैले
होइन, यो रक्सी म छोडिदिन्छु होइन।
र पनि छोडे पनि म घरमा यहाँ त बस्दै बस्दिनँ, बस्दिनँ, बस्नु पर्यो भने म मर्छु बरु बस्नुभन्दा।
बस्दै नबस्ने? उहाँ सुध्रिन्छु भन्दै हुनुहुन्छ त?
सुत्रे पनि म बस्दिनँ, बस्दिनँ भने सक्यो, बस्दिनँ।
किन?
मेरो मन दुःख हो, किनभने मेरो मन दुख्छ। म छोरी मान्छे हो नि, छोरा मान्छे त पत्थरको जस्तो मन हुँदैन क्या। मेरो मन मरेपछि
पत्थरको जस्तो मन नभएको भए त्यो छोराछोरी छोडेर चाहिँ कहाँ जानुभएको तपाईँ?
गएँ, म गएँ, जानु गल्ती मेरो भयो नि त।
अनि त्यो चाहिँ कस्तो खालको मन हो त्यो? ढुङ्गाको मन हो कि पत्थरको हो त्यो?
पत्थरको मन र ढुङ्गाको मन एउटै हो।
एउटै हो, त्यही भएर तपाईँले छोडेर जानुभएको।
गएँ, तर र पनि मेरो सोच कस्तो थियो भने म बिहे गरेर जाँदिनँ, बिहे गरेर गएको भए त केटासँग भेट्नु हुन्थ्यो सायद।
एउटा कुरो नि, एउटा कुरो, तपाईँ यहाँदेखि निस्केर जानुभयो, त्यो ए सुन्नु न, त्यो बाइकमा लिन आउने चाहिँ को हो?
म यहाँदेखि निस्केर गएँ, मधुमेला गएँ। मेरो आफ्नै भेना अहिले आउँदैछ, यहाँ आइपुगिहाल्छ।
ए ल ठिक छ, त्यो भेना हो भने केही फरक पर्दैन है। ए एकछिन एकछिन, अब अझै कुरो चाहिँ श्रीमान काममा गएको बेला चाहिँ नानीहरूकै अगाडि त्यो को हो त्यो एकजनाले त बुढी पनि भन्थेछ तपाईँलाई फोनमा?
त्यहाँदेखि त्यसरी गएँ। को बुढी फोनमा त्यो मान्छे इलामको हो, त्यो मान्छे म त्यो भेटेको पनि होइन, त्यो उयो मेसेन्जरमा चाहिँ बोलिन्थ्यो।
कसले भन्थ्यो त्यो? अनि किन बोल्नु त्यो चाहिँ?
अनि बोल्दैमा त के, बोल्दैमा त उसले बुढी भन्दैमा उसकै बुढी थिए र, उसकै बुढी हुनु गएको थिए र। बोल्दैमा के हुन्छ साथीहरू, बोल्दैमा
भरे फेरि श्रीमानले चाहिँ अरू कसैले चाहिँ उहाँको चाहिँ बुढी हो, तपाईँ श्रीमती हो, अरू कसैले चाहिँ मेरो बुढीलाई चाहिँ मेरो बुढी भन्दाखेरि रिस उठ्दैन
रिस उठ्छ कि रिस उठ्दैन त्यो त अब उसले पनि त फल्ना फल्ना तेरो बुढा भन्दा
तपाईँलाई? उहाँ श्रीमान हो, कसैले चाहिँ आएर वा ऊ त मेरो श्रीमान हो भन्दाखेरि फोनमै भन्दा पनि तपाईँको मन मान्छ? मान्दैन नि।
मान्छ, मेरो त मान्छ,
ए मान्छ? ए कस्तो अचम्मको कुरो हो। भनेपछि उहाँलाई अरू केटीले मेरो श्रीमान हो भन्दा मान्यो कुरो।
मान्छु म त मान्छु। अब किनभने नि, अब म भने म पनि अर्काको बुढी हो नि त, अर्काको ओछ्यान उठाएर ल्याएको नि त उसले मलाई, हो कि होइन?
तपाईँले कतिवटा बिहे गर्नुभएको?
मैले दुईवटा योसँग भयो, तिनवटा भयो।
दुईवटा कि तिनवटा? तिनवटा भयो।
मेरो छोरीहरू उसको बाउसँगै छ।
पहिलाको नानीहरू कहाँ छ? उताको पनि छोड्नुभयो? किन छोडेको?
किन छोडेको उसले ल्यायो नि त मलाई। तर त्यो पनि म उ गरेँ के अरे जबरजस्ती आएको होइन नि।
ए त्यो नानीहरूको माया लागेन? त्यो नानीहरूको माया लागेन?
अब उसको आमा बाउ बाजे बोजूले नदिएपछि के म चाहिँ जबरजस्ती घोटोटो तानेर ल्याउनु?
अनि तपाईँ चाहिँ किन नबस्नु भएको त्यता चाहिँ?
म बस्ने थिएँ, उसले मलाई भिमा लिएर ल्यायो। साँच्चै होला, माया प्रेम बसेर आएको होइन म।
ए
यति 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 हो।
मनी लगाएछ।
म आउँदाखेरि कुवापानीमा
मोहनी लगाउनु भयो क्या तपाईँले?
होइन
आउँदाखेरि नि,
होइन होइन अरे कस्तो खालको मनी लाउनु भयो लु भन्नु?
खै
कुवापानी आउँदाखेरि मात्रै मेरो होस खुलेको।
ए होस खुल्यो त्यतिखेर तपाईँ दन्ते मोहनी लाउनु भयो क्या तपाईँले?
त्यतिखेर त्यो पनि दाइले बोलाएर
होइन होइन, मनी लाएर कहिले पनि ल्याउने म।
त्यसरी नभन माइली,
नभन पनि होइन कि म भन्छु, यो कुरा त म सबैलाई भन्छु।
भनेपछि तपाईँलाई मोहनी लगायो, कस्तो झारफुक भने भने गरे क्या?
त्यहाँदेखि म बस्दा पनि बस्दिनँ।
होइन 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 होइन,
भन भन गर्दा त भोलिपल्टै उडिहाल्छ नि।
उडिहाल्नु पर्ने त तपाईँ यत्रो। ल ठिक छ, तपाईँको होस खुल्यो, कहाँ आउँदा होस खुल्यो?
कुवापानी आउँदाखेरि मात्रै होस खुल्यो, त्यो पनि मेरो दाइले जानु चाहिँ पर्ने थियो नि त नि।
फेरि फर्केर जानु पर्थ्यो नि त, आएर किन ती तिनवटा नानी बनाएको त?
अनि उसले अनि यता जबरजस्ती चुनी पोखरी ल्याएपछि चाहिँ के म त्यहाँदेखि म आएँ नि उसँगै।
अनि नानीहरू फेरि ती तिनवटा बनाइहाल्नु। के भयो नि आएपछि? अनि फेरि अब
अब फेरि अब त म कहाँ काम गर्नु गएको त्यहाँ जान्छु, बस्दै बस्दै।
होइन काम गर्न जानु, जेसुकै गर्नु जानु कि, तर सल्लाहले जानु न त तपाईँहरू, के भएछ र?
र पनि म जस्तै सुकै नै। अनि म सल्लाह गर्दा के भन्छ उसले, त त्यो केटासँग जानुलाई त मभन्दा अगाडि जानु खोज्छ, म छुइनँ भने त कतिजना केटाहरूसँग बसिसक्छ यहाँ भनेर डाइरेक्ट नि खोज्छ। अनि त्यस्तो चाहिँ म के भन्नु,
त्यस्तो भने हो।
कहिले भने
कहिले भने त्यो त बारम्बार पनि भनिरहेको छ अहिलेसम्म,
मैले त्यो सुनेको छु।
सुनेको छु। भनेको यतिसम्म छ ऊ। हामी अञ्जनासँग एकचोटि दही लिनु जाँदा पनि नि
होइन, दिदीले चाहिँ सुनाउनु हुन्थ्यो कि, तर मेरो कानले चाहिँ
मैले कति कतिलाई भन्थेँ त्यसरी हो।
अनि मलाई चाहिँ किन नसुनाउनु?
सुनेको छैन। भेनाले भन्दै गरेको चाहिँ भेटाएको छैन।
मलाई जबरजस्ती भन्यो भनेर कि म तँलाई चाहिँ कसरी सुनाउँ, म भन्ने बेलामा
चाहिँ खालि यसरी भन्छ भनेर।
अब हेर्नु, मैले देखेको गल्ती हेर्नु दाइ, तपाईँ रक्सी खानु पहिलो गल्ती हो
म पनि भन्छु
म रक्सी त खाइ नै राख्छु होइन, यो छोडिदिन्छु कि यहाँ भुराहरू चाहिँ हेरोस् न।
होइन? त्यो रक्सी त छोडिदिन्छु मुखले भनेर भएन नि त होइन? छोडिदिन्छु भनेर त भएन नि त, तर मजाले नै छोड्नु पऱ्यो क्या, व्यवहारिक रूपमा छोड्नु पऱ्यो,
अब सबै घर जिम्मा छोडिदिन्छु, रक्सी पनि छोडिदिन्छु म।
कमाएर ल्याएर दिनु पनि पऱ्यो।
त्यो त अनि दिनै रहेको छु। अनि
हो, तपाईँ नबस्ने, श्रीमानले म सबै छोडिदिन्छु कमाएर दिन्छु भन्दा पनि तपाईँ नबस्ने,
म बस्दिनँ, बस्दिनँ म, चाहे छोडोस् म त बस्दिनँ, चाहे छोडोस् चाहे नछोडोस् म चाहिँ बस्दिनँ।
के छ कारण त्यस्तो?
कारण के छ भने उसले आएर दुनियाँ थरी बुढा देखाउने, ए फल्ना तेरो बुढा फल्ना बुढा, यो मातेपछि झगडा गर्नु त मलाई मन पर्दैन, म बस्दिनँ।
हो तपाईँले नि त्यो बुढा देखाउनु हुँदो रहेछ नि, किन त्यहाँ बुढा देखाउनु भयो?
मैले सहेर 8 वर्ष भयो सहेर बसेको म।
अब मलाई थाहै छैन होइन।
मेरो जन्मदिने बाउले धरी त तेरो पोइ भनेपछि अनि म चाहिँ कसरी बस्छु यस्तोसम्म, कसरी जिन्दगीमा काट्न सक्छु?
लु कुरा आयो।
अनि कहिले बोलेँ मैले?
कहिले बोले त्यो शुक्र बिहिबार बेलुका तैँले बोलेको छस्, कसरी बोले?
कसरी?
म त्यहाँ बसिराखेको थिएँ त्यो सिरानीमा, मेरो त्यो ठुलो फोन, त्यो मेरो दिदीले दिएको फोन, त्यसमा मेरो बुवाले गरेको थियो फोन।
अनि तपाईँ लुकी लुकी मकैबारीमा आएर चाहिँ किन बोल्नु भएको?
लुकी लुकी मकैबारीमा चाहिँ कसले बोलेको थियो? कहाँ कहाँ कसले देखेको छ?
सबै थाहा छ, सबै भुराहरूलाई
नानीहरूले देखाएको छ।
मकैबारीमा कहाँ गएर बोलेको, कता गयो?
होइन, तपाईँ बोल्नु भएको हो, लुकी लुकी त बोल्नुभयो नि त।
लुकी लुकीहरूसँग बोलेको छुइनँ म। माथि गएर बरु उता पर खिन्द्रकोमा गएर बोल्थेँ म, त्यो माइलीकोमा गएर बोल्थेँ म।
कोसँग बोल्नुहुन्थ्यो?
मेरो साथीहरू थुप्रै छ, बोल्छु म।
साथीहरू कि कस्तो खालको साथी हो फेरि?
कस्तो खालको साथीहरू, कस्तो खालको साथी बनाइन्छ आजभोलिको जमानामा? फेसबुकतिर साथी
त्यो लुकी लुकी बोल्नुपर्ने चाहिँ कस्तो खालको साथी त नि?
त्यो लुकी लुकी बोलेको होइन म।
खुल्लामा बोल्नु नि त, बोल्दाखेरि यहाँ श्रीमानसँग सबैसँग त्यो लुकी लुकी बोल्नुपर्ने चाहिँ
अनि बोलिनै रहेको थिएँ त नि,
मसँग म त्यहाँ बोल्दाखेरि मसँग बोले थिइस्, ऊ माथि आउनु बित्तिकै के अरे ऊ मेरो बुढा आयो, ऊ गुड बाई अरे के जति अरे त्यसो भन्दै
नबोली कोसँग बोल्नु? आरोप लाउनु थाल्यो हेरौँ न।
अघि छोरीलाई सोध के के बोलेको छ अघि,
अब सुन्नु, अब नानीहरूले जे भन्यो जसो भन्यो होइन, नानीहरूले आमा
भन्नु हजुर।
त्यसरी भनिरहेछ यहाँ।
खोजिरहेको कुरा हो है। र दाइ तपाईँको श्रीमती हो, तपाईँको परिवार हो, तपाईँले सम्हाल्ने कुरा हो होइन।
म त राख्ने
र
म त राखे पनि बस्दै बस्दिनँ, म त त्यही हो, बस्दै बस्दिनँ।
होइन
तपाईँ कहाँ जाने त?
म कहाँ कुन ठाउँमा गएर बस्दै थिएँ, म त्यो ठाउँमा जान्छु।
कहाँ बस्नु भएको थियो तपाईँ?
म तल दमक गएर बस्दै थिएँ, म काम गर्नु भोलिदेखि अलरेडी हो मेरो काम। म त्यहाँ तल जान्छु, म होटलमा काम गर्छु।
केमा काम गर्ने? होटलमा? कुन होटल?
अब त्यहाँ त त्यो खै के भयो,
सुन्नु, तपाईँ काम गर्न जानुहोस्, जेसुकै गर्न जानुहोस् होइन।
म जान्छु। म त बस्दै बस्दै अनि म बेरोजगार छु।
अब होइन, तपाईँ यता सुन्नु न, काम गर्न जानुभयो नि, तपाईँको यो तरिका ठिक भएन क्या, बुझ्नुभयो नि? तपाईँ काम गर्न जानुहोस्, तर तपाईँको तरिका गलत भयो क्या। जानु त जानुभयो, तर तरिका गलत भयो क्या, बुझ्नुभयो नि? एउटा बहिनीसँग लिएर जानुभएछ, अनि त्यसपछि आउनु के अरे म यो ठाउँमा छु, काम गर्दैछु भनेको भए पनि हुन्थ्यो।
गएँ, उसँग गएँ कि म गएँ। म त मलाई जाँदाखेरि उसले कति 11:30
के अरे अघि हामी त्यहाँ आउँदा पनि कसलाई उयो बहिनीलाई होला होइन, उयो को तपाईँको त्यो लुगा ल्याइदिने बहिनी, उसलाई मैले फोन गरेको थिएँ होइन, कसले पो नम्बर दियो उहाँ दाजुले कसले दिएको थियो।
सन्जु मेरो बहिनी
अनि उहाँले गर्दाखेरि बहिनी तपाईँ त्यहाँ आउँदै हुनुहुँदो रहेछ होइन, मैले भेटेको पनि थिइनँ उहाँलाई, त्यहाँ आउँदै हुनुहुँदो रहेछ, तपाईँको दिदी यहाँ त्यहीँ छ भन्ने हामीलाई थाहा भयो, लोकेसन त्यहीँ छ, त्यहाँ के कसो भन्दाखेरि खै दाजु मलाई थाहा भएन यो कुरा के कसो भन्नुभयो उहाँले होइन। अनि तपाईँले त्यतिखेर पनि भन्नुभएछ के अरे को मान्छे आउँदैछ कि के हो भनेर पनि भन्नुभएछ उहाँलाई। पछि मलाई फोन गर्नुभएको थियो, तपाईँहरू को हो कहाँबाट हो, मलाई त दिदीले यसो यसो भन्यो भन्दै थियो होइन। अनि तपाईँ त भाग्नु भएको हो नि त होइन।
त मलाई थाहा थियो कसरी भाग्छ म चाहिँ। म भागेको भए त दमकमा भेट्नुहुन्थ्यो होला थोरै।
अनि तपाईँ कहाँ नभागेर अहिले चाहिँ कहाँ जानुभएको थियो त?
म त भन्दैछु त काम खोज्न गएको थिएँ। अब मेरो नागरिकता यहाँ सुन्नु न, यहाँ मेरो जन्म त पनि माथि बाउदेखि बनाएर ल्याएँ।
अनि काम खोज्नु गएको भए त अँ
अब यहाँ बिहे दर्ता गरिदिएन, बिहे दर्ता मात्रै गरौँ न त। म त्यहाँदेखि त के अरे नागरिकता आफै बनाउँछु मैले भनेको थिएँ। सक्दैछ भने पनि बिहे दर्ता गरौँ जाऊँ भन्दाखेरि के भन्ने, जा जा कि राख गर कि नगर भनेर भन्ने।
ए अँ ती तिनवटा नानी भइसक्यो, बेदर्ता चाहिँ किन?
त्यो के बिहे दर्ता भने त्यस्तै त्यही भएपछि मलाई अनि अब के न एक दुई दिन त कति गइसकिसक्यो
होइन, एक दुई दिन र पैसा आएपछि म गर्छु भन्ने
अनि बेदर्ता गर्नलाई के को पैसा चाहियो हौ पहिलो कुरो?
त्यहाँदेखि त्यति भएपछि
फाइन लिन्छ नि त,
तर फाइन त लिन्छ होइन, फाइन त लिन्छ।
फाइन लिन्छ
अनि के अरे जानु नि त, अनि पैसा बनाउनु जुन यो कुरा त राम्रो कुरा हो त, जाँदा हुन्थ्यो,
मैले नराम्रो सल्लाह गरेको होइन मैले मेरो
होइन। बेदर्तै
यो त राम्रो
श्रीमानसँग।
बनाइदिनु भने त म भोलि पनि बनाइदिन्छु नि त।
सल्लाह हो।
म बस्दै बस्दिनँ, अब जोसुकै लिएर बनाउने इच्छा छ बनाउने बस्ने। म जाँदिनँ, बस्दिनँ, म बस्दिनँ नै,
अब दाजु के भन्नुहुन्छ यो विषयमा? अब बस्ती बस्दिनँ भन्छ।
अब यो त उहाँहरूको विषयमा के हुन्छ, आफै उहाँलाई
म बस्दिनँ,
बुवा के भन्नुहुन्छ तपाईँ?
होइन, अब तपाईँहरू अब बुढाबुढी सल्लाह गर्नु, सल्लाह बस्दिनँ भनेपछि अब बस्ने भन्दा तपाईँ चाहिँ कहाँ कुन ठाउँ गएर बस्ने के हो, यताउता म यो ठाउँ यसो गर्छु भनेर बुढोलाई सल्लाह दिने, उसले छोडिदिन्छ।
बस्दिनँ नै। म सल्लाह पनि म सल्लाहमा पनि बस्दिनँ, बस्दिनँ।
तपाईँ काम गर्नुहोस्, कमाउनुहोस्, तर बुढोले सल्लाह दिनु पर्यो, अनि उहाँले ढुक्क बस्छ होइन?
मैले नभनेको नराम्रो, मैले पनि नराम्रो त भनेको त होइन त
नराम्रो
ल ठिक छ।
नि।
अब यहाँ सुन्नु,
भन्नु भएन,
अनि
अब तपाईँ यहाँ बस्दै नबस्ने भन्नु भएन, अब यो नानीहरू चाहिँ कसले हेर्ने?
बुढोले सल्लाह दिने, कसले हेर्ने?
अब छलफल गरौँ ल। तपाईँ नबस्ने होइन फाइनल?
छलफल म फाइनली हो नबस्ने।
ल अब नानी कसले हेर्छ त? उहाँ पनि काम गर्न जान्छ, तपाईँ पनि काम गर्न जाने, अब के गर्ने ल?
एकचोटि मेरो श्रीमानलाई सोध्नुहोस् के भन्छ।
नानी त हेर्नु राख्ने हो नि,
कसलाई राख्ने?
उसको आमा।
श्रीमती नै बस्छ नि,
म बस्दै बस्दिनँ, जतिसुकै बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ,
ऊ काम गर्न जाने अरे,
काम त होइन यो।
म बस्दै बस्दिनँ। म कहाँ थिएँ त्यहाँ पुऱ्याउनु पर्यो। म बस्दै बस्दिनँ। म राति भयो भने हिँडेर पनि जान सक्छु।
तपाईँ घरमा ल्याइपुऱ्याएको छ त हामीले।
बस्दिनँ, म बस्दिनँ। राति हिँडेर मरे बरु मर्छु, मारे मरोस्, माऱ्यो भने मर्छु।
तपाईँको यो घमण्डी नगर्नु, हेर्नु तपाईँको घमण्डी।
मेरो त घमण्डी त यही हो। म सक्यो सक्यो सक्यो, बस्दै बस्दिनँ।
तपाईँ यता सुन्नु न,
खेतीपाती पनि म गर्दिनँ, बस्दिनँ,
अनि तपाईँ नबस्ने भए आरामले आरामले जानु नि, तपाईँको काम गर्नु होइन।
बस्दिनँ नि क्या म, यति हो, म बस्दिनँ। जान्छु, म त जान्छु नि, अहिले नै म जान्छु। म त बस्दै बस्दिनँ।
राति तपाईँलाई कसले काम लाउँछ र अहिले रातारात जानु परेछ र?
रातारातमा गए पनि त मेरो रुममा पुगे भएन,
कहाँ हो रुम चाहिँ?
दमकमा बस्छु म।
ए दमकमै बस्नुहुन्छ?
लु उसो भए दमकमा बस्नु हुँदो रहेछ।
अब मेरो दिदी भेना आउनुहुन्छ अहिले, म दिदी भेनाहरूसँग जान्छु। अब उसले नानी राख्नु सक्दैन भने म मेरो दिदी भेनाकोमा राख्छु। म काम गरेर आफै पनि मेरो पाखुरी चल्नेसम्म मेरो छोराछोरी कसैले हेर्नु पर्दैन, उसले राख्नु सक्दैन भने त्यो हो।
हो, त्यसो पो कुरा त बस्दिनँ भन्छ त।
म त भन्छु के भन्छ सोध्नु सोध्नु के भन्छ।
म नानी पनि दिन्छु नि म फेरि ठिकै।
नदिने भने बस्नु, आफ्नो भविष्य सुधार्नु बस्नु।
आफ्नो कसरी छ यहाँ खेतीपाती त्यो हेर्ने।
त्यो हेर्दिनँ पनि म गर्दिनँ पनि बस्दिनँ, बस्दिनँ भनेपछि सक्यो, बस्दिनँ बस्दिनँ
यहाँ म अब दिनदिनै काममा कुद्नुपर्छ।
म बस्दिनँ।
अनि नानीहरूलाई कपडा किनिदिन्छु जान्छु भनेर हिँडेको,
1200ले के आउँछ आजभोलिको जमानामा? 1200ले के आउँछ? कति सयको सामान आयो घरमा?
अनि के गरेको अनि त्यो चाहिँ?
कति सयको सामान आयो? मसँग 50 रुपियाँ पुरेको थियो पैसा।
अनि के खानु दमक कुद्नु?
म त काममा गएको, काममा गएको म काममा, मेरो भेनाले लगेको काममा।
कसले लगेको? कसले लगेको? अनि भाइ भन्थिस् अरे त।
कसले भनेको भाइ? ऊ त अझ नै छ त नि, मेरो भेना भनेर मैले भनेको अझ नै छ त्यहाँ। यहाँ अझ देखेको थिएँ मैले। कता गएको?
बहिनीलाई त फकाइ फकाइ लिएर जानुभएछ, अनि फर्किने बेला त भाडा पनि थिएन रहेछ बहिनीको फेरि।
भाडा त म कमाएर तिरिहालौँला नि, कमाएर तिरिदिन्छु नि।
होइन, फर्किने बेला भाडा के कमाएर तिर्छु भन्दा हुन्छ गाडीवालाले?
होइन मैले भनेको छु नि त, मेरो अङ्कल नै हो नि त ऊ पनि।
कसलाई? ए अँ,
यस्तो खालको चाहिँ कुरा नगरौँ नि, यो खुरुक्कै नानीहरू हेर्ने बस्ने
बस्दै बस्दिनँ, बस्दै बस्दिनँ, बस्दै बस्दिनँ, म बस्दिनँ भनेपछि बस्दिनँ,
नबस्ने अरे। ल लु, अब लु लु, अब के भन्नुहुन्छ तपाईँहरू गाउँ समाजहरू होइन? अब उहाँले नबस्ने डिसिजन गर्नुभयो होइन,
पऱ्यो नि घरमा।
म त त्यही डिसिजन लिएर निक्लेको।
अब
म त बस्दै बस्दिनँ, म कसम होला, म बस्दिनँ नै बस्दिनँ, म
कुरो आयो त, अब बस्दिनँ भने अब के भन्ने त?
बस्दिनँ, म बस्दिनँ।
अब
अब यसो गरौँ न,
जस्तोसुकै समाजले जेसुकै बस भन्दा पनि म बस्दै बस्दिनँ,
नबस्ने हो भने भोलि, नबस्ने हो भने भोलि वडामा जाने, कागज गर्ने होइन,
कानुनी रूपमा डिभोर्स गर्नु।
कहाँ बस्ने तपाईँ, के गर्ने त्यो तपाईँको ठाउँमा छ होइन,
म बस्दिनँ।
पुरा गरेर
लेखापढी गरेर
म पनि अलिकति स्वतन्त्रताले बाँचौँ न हौ। म पनि मान्छे त, म गाउँतिर जाँदाखेरि के भन्छु, कुन चाहिँ तेरो पोइ भेट्नु गइस्, त्यसरी त्यस्तो मलाई जवाब दिन्छ।
उसले थाहै छैन अरे भनेको
उसले थाहा हुँदैन, कसरी थाहा हुँदैन?
हो।
मलाई कहाँ थाहा हुन्छ होइन,
ए कहाँ थाहा हुन्छ? अझ
तपाईँ अनि
म बिहानै काममा जाने, म 12 बजी आउँछु, अनि फेरि 1 बजी।
कहाँ थाहा हुन्छ? 12 बजी आएर माथि आउँछ के भन्छस् मलाई? त्यो बसी बस्छ यस्तो मान्छेको त के बसेको जानु नि भन्ने चाहिँ को म हो?
अनि घरमा काम हुँदा त त्यो बाछाहरू टुक्राउँदा पनि हुन्छ, दाउरा सिद्धिरहेछ।
घरमा के मैले नगरी चाहिँ बसेको थिएँ? म नगरी बसेको थिएँ? तेरो कुन चाहिँ घर नगरी बसेको थिएँ म? मैले गरेको कसले देखेको छु तैँले? त्यो चाहिँ भन्न, त्यसको उत्तर दे मलाई। एक दिन होइन, एक वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्षदेखि यो मैले यो पीडा मैले भोगिसकेको छु।
अनि छोरी मान्छे भएपछि अलिकति त
छोरी मान्छे भएर घर धन्दा गरिन्छ, मैले नगरी बसेको थिएँ। नगरी बसेको भए कसले घिचाउँथ्यो तँलाई? म त बस्दै बस्दिनँ।
अनि पैसा चाहिँ कसले कमाउँछ?
पैसा कमाएर के मेरो हातमा थपकिदिन्थिस्? लु भन् त, थपकिदिन्थिस्?
अनि कसले चाहिँ बोकेर हिँडेको? अनि
मातेको बेलामा झगडा गरेर गरेर मेरो पैसा हिजोको पैसा लिएर चाहिँ माछाले कुकुर्नी माछ्ने अरे। त्यो के जिन्दगीभरि साथ दिने मान्छेले त्यसो गाली गरिन्छ? म पनि मान्छे हो नि, पशु त होइन त।
कहिले चाहिँ बोलेको छु त्यस्तो?
जति दिन मातेको छस् ऊ त्यो माथि आउनेहरूले पनि सोध कसो कसो तेरो उयोहरू छ। अब यहाँदेखि त्यहाँ माथि गएछ भने ए माछाले भूत के भनेको? तेरो बोल्ने तरिका यही हो, बुढीले बोलाउनु त 8 वर्षमा 8 वर्षमा मलाई कति मलाई राम्रो मुखले बोलाइस् भनिस्?
त्यसरी मैले कहिले बोलेको छु? मैले
बोलेको छैनस्? सुन्ने समाज पनि छ, यति कुरा गर्छस् भने।
लु भन त, लु
अन्त नै आऊ।
कहिले भनेको रहेछु? कहिले चाहिँ भनेको छु मैले?
एकचोटि हामी यहाँदेखि जाँदाखेरि मैले भने नि तपाईँ त्यहीँ हुनुहुन्छ त नि, मोबाइल चलाउँदै थियौँ त त्यतिखेर।
अलिअलि भन भन्छ हुन्छ त हौ बुढाबुढीमा।
दैलेनी जाँदाखेरि त्यही हो
यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त, यता आउनु न,
हो त्यतिखेर हो कि होइन? हो कि होइन? लु भनौँ त।
त्यहाँ।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न,
अब आन्टीले पनि भन्नुहुन्छ कि घर झगडा त हो कि, तर एक दिन दुई दिन सहनु सकिन्छ मान्छेले, एक दिन एकचोटि पो दुईचोटि पो, तर बारम्बार त त्यो के म त मासु काट्ने अचना त होइन त, म त मान्छे पो त।
अब यहाँ जहिले तैँले दिनै पछि यहाँ तल आउनु पनि भ्याइँदैन पनि। अब जाँदाखेरि
झगडा गरेको छ गरेको छ,
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न,
यता आएर भन्न त।
त्यति साह्रो चाहिँ मलाई भनेको थाहा छैन,
अनि के छ र मान्छे
यहाँ आउनु न, यहाँ आउनु।
मलाई यहाँ थाहा छैन।
अनि संसारभर पो देख्छ।
अब हेर्नुहोस् है, अब के गर्ने दाजु? अब तपाईँको छोरी हो होइन, अब ज्वाइँ हो उता होइन, होइन बुवा?
म त बस्दिनँ, म चाहिँ बस्दिनँ।
अब यस्तो हो, यो मैले डिसिजन गर्न मिल्दैन, किनभने आफ्नै नजिकको दाजुभाइको छोराछोरी भए म
अब
म दिनदिनै मरेर जिउँदो
डिसिजन दिन्थेँ होइन।
हजुर हजुर,
लास भएर म बस्नु चाहन्न।
तर यो अलिक साइनो मात्रै पर्ने भएको कारणले गर्दा अब के गरौँ भने
अँ
कहिले मेरो भेना रहेको
उहाँहरूको दिदी भेना अथवा आफन्त राखेर छलफल गराएर माइलीले पनि आजै होस् म जान्छु
अँ अँ हजुर।
जान्छु नि, म बस्दै बस्दिनँ, बस्दै बस्दिनँ।
छोड्छु भन्ने कुरा होइन, तर कानुनी
त्यसरी भन्न पाइँदैन।
कसरी पाइँदैन?
प्रक्रियामा बिहे गरिसकेपछि
कसरी त्यति सहीले यहाँ त्यो यो टेक्नु भएको छ तपाईँले?
कानुनी प्रक्रियामै डिभोर्स गर्नु सल्लाह गरेर त्यसरी गर्नु न,
कुरो बुझ्नुहोस्, त्यो मूर्खले काम दिँदैन।
मेरो
तपाईँको सन्तान 3 जना छ कि छैन?
भयो भयो त भयो।
बच्चा बच्चीलाई व्यवस्थापन गर्नु।
अनि यहाँ सुन्नु, उसले पाल्दैन भने म लान्छु भनिरहेको छु त नि, तपाईँ चाहिँ किन उफ्रिनु भएको?
बुढाबुढी भनेको त्यो जहिले झगडा भइबस्छ, लड्छौँ, कुटाकुट गर्छौँ, तर हाम्रो सन्तान हेर्नुपर्छ यस्तोहरू, त्यसको माया गर्नुपर्छ।
मेरो सन्तान छ त, अनि त्यो पाल्न सक्दैन भने म लगेर पाल्छु भन्नुहोस् न, म जहाँ बस्छु त्यहाँ लगेर पाल्छु, मेरो बच्चा बच्ची पढाउन सक्छु।
यो पाल्नु छ भने हाम्रो वार्ड कार्यालयमा पुरा लेखापढी गरेर लानुहोस्।
लान्छु नि,
दुईजना मिल्नु,
यहाँ आउनु हो दाइ,
लेख्छु नि, जान्छु नि, अनि के कुरा गरेको?
मिलेर व्यवस्थापन गरेर लानु न एकजनाले,
दाइ यहाँ आउनु न, यहाँ आउनु,
लान्छु।
यहाँ आउनु न,
माइली
कानुनी रूपमा डिभोर्स गर्नु।
यहाँ आउनु।
तपाईँ मान्छे कि पशु हो?
पशु भने किन म यो ठाउँमा उठ्यो होला?
होइन, अहिले कुदेर त उहाँले खोजेर आउनुभयो होइन, यस्तो
यहाँ सुन्नु, भात खाने हो कि त ऊ पनि मान्छे घाँस खाने हो कि भात खाने हो त नि?
हो
एनी टाइम किन त उसले चाहिँ मलाई गाली गर्नु त फल्ना तेरो बुढा त फल्ना तेरो किन भन्नु?
हो त्यो हुन्छ। ए बाबा, हामी कुटाकुट गर्छौँ बुढाबुढी, अहिले हामी कुटाकुट छौँ, भोलि मिल्छौँ, त्यो सोचेर हुन्छ? बुढाबुढी झगडा नहुने को छ यहाँ यो गाउँमा?
त्यही त, को छ?
सबै बुढा हुन्छ।
अँ
तर त्यो माया मारेर होइन, ऊ
सबै छ,
मामु हो कि होइन?
यस्तोहरू माया लाग्छ।
अँ नानी,
तपाईँ मनुष्य मान्छे हो कि तपाईँ पशु हो?
को कोसँग बोल्दै थियो अरे?
मम्मी हो कि होइन?
यिनीहरू माया लाग्छ लाग्दैन?
भन,
लाग्छ त।
अब यो सुन्नु सुन्नु,
बुढीले कुट्छ, बुढीले कुट्छ नानी माइली, त्यो यिनीहरूले हेर्नुपर्छ।
यो भन, को कोसँग बोल्दै थियो?
किन तपाईँ जानुहोस्, यसले अर्कै बुढी ल्याओस्, तर यसले हेर्नुपर्छ।
ल्याओस् कि राखोस्,
यिनीहरूले त्यस्तो बोलेर हुँदैन।
किन हुँदैन?
किन हुन्छ?
म त जे बोले सत्य बोल्दैछु।
तपाईँ
म बस्दै बस्दिनँ, म हिँड्छु भनेपछि सक्यो। फाइनली डिसिजन मेरो यही हो। यहाँदेखि म धेरै बोल्दिनँ।
यही हो।
को कोसँग बोल्दै थियो अरे?
त्यसो भने वार्ड कार्यालयमा जानुपर्छ अनि लेखापढी गरेर गरे हो स्याबास।
गरिन्छ,
हो त्यो कानुनी रूपमै गर्नु पर्यो।
किन यस्तोहरूलाई माया लाग्दैन?
लाग्छ, अनि लाग्छ, अनि यहाँ सुन्नु न, यहाँ सुन्नु, लाग्छ, लाग्छ र त म लगेर जान्छु भनिरहेको छु त।
तपाईँ त पशु त होइन त तपाईँ त। किन तपाईँलाई माया छैन? यसलाई माया छ, यिनीहरूले माया लाग्छ। यिनीहरूले गाउँघर छर छिमेकीले अब यिनीहरूले माया लाग्छ, त्यसो हो त।
म लगेर जान्छु भने तपाईँको चाहिँ के चिलाउँदैछ र कुरा गर्नुहुँदैछ?
आमासँग जाने कि बाउसँग बस्ने? ओइ।
डिसिजन गर्छ, मेरो त यही हो डिसिजन लास्ट।
म दिन्न,
नदे दिँदैछ भने जान्छु म, मेरो ठाउँ गरेर खान्छु।
अरू कुरो म केही जान्दिनँ। यो भुराहरूलाई पढाउनु पर्यो,
पढाउनु त तपाईँले पनि पढाउनु पर्यो नि त, तपाईँको चाहिँ बच्चा होइन।
सिकाउनु पर्यो, खाना पकाइदिनु पर्यो, स्कुल टाइममा लानु पर्यो, त्यति हो।
म को बस्छ घरमा? नोकर राख्ने घर। म बस्दिनँ, म आजदेखि बस्दिनँ भनेपछि सक्यो। मेरो अन्तिम डिसिजन यही हो, म बस्दिनँ।
त्यति साह्रो पनि नभन्न ना।
नोकर चाहिँ को हो?
नभन होइन डिसिजन। मलाई उसले न बुढी न उसले मलाई श्रीमतीको रूपमा हेर, एकदम नोकर्नीको रूपमा हेरिरहेको छ मलाई यहाँ।
यता सुन्न, मान्छे हो होइन,
म सुत्रे पनि नसुत्रे पनि यत्तिकै हो, म बस्दै बस्दिनँ,
एकचोटि अब सुध्रिने मौका पनि दिनु नि त।
अन्त सुन,
म बस्दिनँ। छोराछोरी म भन्दैछु त, म जहाँ जहाँ जान्छु त्यहाँ लगेर जान्छु। घमण्डी कुरा होइन, मैले सही सही डिसिजन निकालेर म निक्लेको। म जाँदिनँ नि, बस्दिनँ नि म।
अन्त हामी त अब के चाहन्छौँ भने नि नानीहरू बिजोग नहोस् भन्ने चाहना हो हाम्रो, होइन?
अन्त उसले राख्नु सक्दैन भने म लगेर राख्छु भन्दैछु त, म पढाउँछु जेसुकैको। मेरो पाखरी चल्नेसम्म त म गर्छु, मेरो पाखरीसम्म अलिक उनीहरू पनि हुर्किन्छ, उनीहरूले पनि गरेर गर्छ नि त, हो कि होइन?
नभए यसो गर्नु नि त, नानाले काम गरेको ठाउँमा भेना पनि उतै जानु, नानीहरू उतै।
उतै जानु
उता म सँगसँगै त बस्दिनँ म।
किन?